आफूभन्दा जेठो उमेरको केटीसँग अथवा महिलासँग शारीरिक सम्पर्क राख्दा के फाइदा हुन्छ? जस्तै तपाई 20 वर्षको हुनुहुन्छ, तर तपाईले शारीरिक सम्बन्ध राख्न खोजेको केटी अथवा महिला 30 अथवा 35 वर्षको छ भने त्यस्तो महिलासँग शारीरिक सम्पर्क अथवा यौन सम्पर्क अथवा खेल्दा के फाइदा हुन्छ? एकदमै धेरै फाइदा हुन्छ। आज हामी यसै विषयमा रहेर कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नमस्ते, एसटी सुदीप युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरा भगवान रूपी दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्दहरू, हजुरहरू के कस्तो अवस्थामा हुनुहुन्छ? जे जस्तो अवस्थामा भए तापनि स्वस्थ रहनुहोस्, मस्त रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्दै दुई दिनको जिन्दगी हो, हाँसी खुसी रहनुहोस् भन्दै ढिलो नगरिकन लागौँ आजको विषयवस्तुतर्फ। यदि तपाईलाई महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू मनपर्छ अथवा यसको भनाइ ठिक हो जस्तो लाग्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरेर चाहिँ जोडिनु होला। र आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। आजको विषयवस्तु रहेको छ आफूभन्दा जेठो उमेरको महिलासँग अथवा केटीसँग शारीरिक सम्पर्क राख्दा के फाइदा हुन्छ? एकदमै धेरै फाइदा हुन्छ। जस्तै तपाईँ 20 वर्षको हुनुहुन्छ, तर तपाईँले शारीरिक सम्बन्ध राख्न खोजेको केटी अथवा महिला 30 या 35 वर्षको छ भने एकदम धेरै फाइदा हुन्छ। के फाइदा हुन्छ भनेपछि जब आफूभन्दा जेठो उमेरको केटीसँग शारीरिक सम्बन्ध राखिन्छ भने ऊ पूर्ण रूपमा सबै कुराबाट अनुभव प्राप्त गरिसकेको हुन्छ अथवा अनुभवी हुन्छ। किनभने उसको उमेर बढे सँगसँगै विभिन्न किसिमका धेरै किसिमको अनुभवहरू बटुलिसकेको हुन्छन्। त्यसैले अनुभवी महिलासँग शारीरिक सम्पर्क राख्दाखेरि आफूलाई कुनै पनि प्रकारको टेन्सन नहुने, झन्झट नहुने, आफूले बास शारीरिक सम्पर्क गरिदिए पुग्यो। शारीरिक सम्पर्क गर्ने बेला पनि सबै कुराहरू उनीहरूले बताउने, यो पोजिसनमा गर, यसरी गर, यस्तो पोजिसनमा गर्दा यो हुन्छ, यस्तो पोजिसनमा गर्दा यो हुन्छ, यो तरिकाले गर्दा यस्तो मजा आउँछ, यो तरिकाले गर्दा यति बेरसम्म टिकिन्छ र लामो समयसम्म टिक्नको लागि यस्तो तरिकाले गर्ने, यी कुराहरू सबै उनीहरूले बताउने भएको हुनाले आफूलाई त्यति कसरी गर्ने के गर्ने भन्ने त्यति अप्ठ्यारो हुँदैन। किनभने सबै कुराबाट उनी अनुभव प्राप्त छिन् र सबै कुराहरू उनीहरूले बताइरहेको छिन् भने आफूले उनले जे जे भन्छन् त्यही अनुसार गर्न सकिन्छ। उनले भनेअनुसार गर्दै गयो भने आफूलाई पनि सजिलो र ढुक्क पनि हुने भयो। जस्तै शारीरिक सम्पर्क गर्ने क्रममा गर्भ रहन सक्छ, कुनै भुलवश गल्ती गरियो भने त्यो कुरामा पनि उनले पहिल्यै नै आफूलाई बताउने छिन्, भन्ने छिन्, यस्तो कारणले यसरी गर्नु, यस्तो कारणले यसरी गर्नु, यसरी गर्दा यस्तो हुन्छ भन्ने कुराहरू सबै उनले बताउने भएको हुनाले आफूले ढुक्कसँग नडराइकन नहडबडाइकन मजाले शारीरिक सम्पर्क गर्न सकिन्छ। जस्तै तपाईँ 20 को हुनुहुन्छ, तर तपाईँले शारीरिक सम्पर्क गर्न खोजेको केटी 15-16 अथवा तपाईँ 25 को हुनुहुन्छ, ऊ 20 को छिन् भने त्यस्तो अवस्थामा दुइटै नयाँ नयाँ परियो भने एकदमै गाह्रो हुने, कुनै पनि किसिमको अनुभव छैन, अनुभव प्राप्त गरिएको छैन, तर शारीरिक सम्पर्क गर्न खोजिएको छ भने त्यस्तो बेलामा दोधारमा परिने, के हुने होला, कसो हुने होला, कस्तो हुने होला, कतै केही गल्ती भइ पो हाल्ने हो कि, दुइटै नयाँ नयाँ काँचो काँचो त्यति अनुभव नभएको, यी कुराहरू तपाईँको मनमा लाग्न सक्छ। त्यसैले डर पनि हुन सक्दछ, केही गल्ती पो हुने हो कि भनेर, केही गल्ती पो हुने हो कि भन्ने विषयमा दुइटै नयाँ नयाँ भयो, कुनै पनि किसिमको अनुभव भएन भने अलि गाह्रो पर्छ। तर अनुभवी महिलासँग अथवा केटीसँग शारीरिक सम्पर्क राखियो भने ढुक्क भइन्छ, किनभने सबै कुराहरू उनलाई, सबै कुराको उनलाई थाहा भएको हुन्छ, उनी सबै कुराबाट अनुभव प्राप्त भएकी हुन्छन् र आफूले ढुक्कसँग गरियो भने पनि आफू फ्री भएर ढुक्कसँग उनले भनेअनुसार गरियो भने आफूलाई पनि ढुक्क र उनलाई पनि ढुक्क। त्यसैले एकदमै राम्रो फाइदा चाहिँ छ। तर तिनै महिलासँग फेरि शारीरिक सम्पर्क राख्दा राख्दै तिनै महिलासँग विवाह भयो भने चाहिँ अलि बेठिक हुन्छ। किनभने आफू कम उमेरको छ, 20 वर्षको छ अथवा 25 को छ, तर महिला चाहिँ 30, 35, 40 को छ भने वैवाहिक हिसाबमा त्यति राम्रो मानिँदैन। तर शारीरिक सम्पर्क राख्नको लागि मात्रै हो अथवा मनोरञ्जन लिनको लागि अथवा यौन प्यास मेटाउनको लागि हो भने चाहिँ ठिक छ, एकदम फाइदा छ आफूभन्दा बढी उमेरको महिलासँग शारीरिक सम्पर्क राख्दा। तर वैवाहिक हिसाबमा चाहिँ एकदम सही हुँदैन। वैवाहिक अथवा विवाह नै गर्ने हो भने आफूभन्दा कम उमेरकै महिलासँग विवाह गर्नुपर्दछ। आफूभन्दा बढी उमेरको महिलासँग विवाह गरियो भने एउटा कुराको चाहिँ घाटा हुन्छ, किनभने आफू जवान अवस्थामा आउँदा अथवा आफ्नो भरपूर रूपमा आफू मस्त रूपमा यङ हुँदा, जवान हुँदा आफ्नो श्रीमती बढी उमेरको छ भने उनी बुढी भइसकेको हुन्छन्। त्यसैमाथि एउटा बच्चा पायो भने त झनै खार्लाखुलुकै हुन्छ। महिलाहरू एउटा बच्चा पाइसकेपछि उनीहरू कम उमेरमा पनि अलि बढी बुढी देखिने त्यस्तो हुन्छ। उनीहरूको शरीरै त्यस्तो हुन्छ। बच्चा नपाउँदासम्म ठिकै हुन्छ, तर बच्चा पाइसकेपछि कम उमेरमा पनि बुढी जस्तो देखिन्छ, किनभने उनीहरूको शरीर परिवर्तन हुन्छ, उनी मोटाउँछन्। मोटाउँदै गयो भने मोटो मान्छे कम उमेरमा पनि अलिक भद्दा देखिने, बुढो देखिने त्यस्तो हुन्छ, उमेर कम भए तापनि। त्यसैले शारीरिक सम्बन्धको हिसाबमा आफूभन्दा बढी उमेरको महिलासँग यौन सम्पर्क गर्दा राम्रो मानिन्छ, ढुक्क भइन्छ, तर वैवाहिक हिसाबमा चाहिँ त्यति राम्रो मानिँदैन। त्यसैले शारीरिक सम्पर्कको लागि मात्रै हो र आफ्नो यौन चाहना, यौन प्यास मेटाउनको लागि अथवा उनको यौन प्यास मेटाइदिनको लागि आफूभन्दा बढी उमेरकै महिलासँग अथवा केटीसँग शारीरिक सम्पर्क गर्दा एकदमै राम्रो हुन्छ, बेस्ट हुन्छ, सबैतिरबाट जोगिन सकिन्छ, सबै कुराको अनुभव प्राप्त हुन्छ र सबै कुराहरू उनीहरूले नै आफूलाई भन्ने भएको हुनाले उनले भनेअनुसारको आफूले गर्दै गयो भने आफूलाई पनि ढुक्क हुने र कुनै पनि किसिमको त्यस्तो अप्ठ्यारो सिर्जना अथवा अप्ठ्यारो अथवा आपत आइ नलाग्ने हुन्छ, किनभने सबै कुराबाट बचिन्छ। तर अब कम उमेरको केटीसँग, आफूभन्दा कम उमेरकोसँग त्यस्तो शारीरिक सम्पर्क गरियो भने केही गाह्रो चाहिँ हुन सक्दछ, कुनै गल्ती हुन सक्दछ, गाह्रो हुन सक्दछ। त्यसैले शारीरिक सम्पर्क आफूभन्दा बढी उमेरको महिलासँग गर्दा एकदम बेस्ट चाहिँ मानिन्छ र सुरक्षित पनि हुन्छ। तर वैवाहिकको हिसाबमा अथवा वैवाहिक जीवन कायम गर्नको लागि चाहिँ आफूभन्दा जेठो उमेरको महिला अथवा केटीसँग ठिक हुँदैन। त्यसैले विवाह गर्नको लागि चाहिँ आफूभन्दा कम उमेरकै महिलासँग विवाह गर्नुपर्दछ भन्दै आजको विषयवस्तु थियो शारीरिक सम्पर्क राख्नको लागि अथवा यौन सम्पर्क राख्नको लागि आफूभन्दा जेठो महिलासँग यौन सम्पर्क राख्दा हुने फाइदाहरू यही हो। धेरै फाइदा हुन्छ। उनी दक्ष अनुभवी हुन्छन्, विभिन्न किसिमको अनुभवहरू प्राप्त गरेकी हुन्छन् र त्यस्तो महिलासँग शारीरिक सम्पर्क राखियो भने एकदमै ढुक्क हुने हुन्छ र कुनै पनि किसिमको डर हुँदैन, गर्भ रहने डर पनि हुँदैन, कुनै बिग्रेला भत्केला इधर उधर होला भन्ने डर पनि हुँदैन, ढुक्कसँग गर्न चाहिँ पाइन्छ भन्दै महिला र पुरुषबीच मानव यौन जीवनसँग सम्बन्धित जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु। यदि तपाईँलाई मेरा यस्ता खालका भिडियोहरू मनपर्छ भने यस च्यानल अर्थात् एसटी सुदीप युट्युब च्यानललाई सब्सक्राइब गर्न सक्नुहुनेछ र आगामी दिनहरूमा यस्तै जानकारीमूलक भिडियोहरू लिएर म हजुरहरूमाझ उपस्थित हुनेछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु र फेरि अर्को भिडियोमा भेटौँला। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला र केही कुराहरू सिक्नुहोला। ज्ञानवर्धक अथवा जानकारीमूलक भिडियोहरू बनाउने गर्दछु भन्दै अहिलेलाई म यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, बाई बाई।